तराई पुगेर गृहमन्त्री सुदन गुरुङले हिन्दू सङ्घ संस्था, हिन्दू सेना सम्राट लगायतका विभिन्न सङ्घ संस्थाहरूसँग हिन्दू राष्ट्र निर्माणका लागि 3 महिना छलफल गर्ने र घाइते मृतक परिवारहरूको लागि रोजगारीदेखि लिएर शहीद घोषणासम्मका बुँदाहरूमा हस्ताक्षर गरे। आज खुसी हुनुहुन्छ होइन तपाईँहरू?
सुदन गुरुङले ल्याइदिएर हिन्दू राष्ट्र आउने भए नेपाल त सिङ्गापुर जस्तो भइसक्थ्यो। यो हिन्दूवादीलाई बेकुफ बनाउने खेल हो। यो प्रधानमन्त्री म हिन्दू धर्म र राजाको कुरो सोच्न पनि सक्दिनँ भन्छ। त्यो सुदन गुरुङले ल्याइदिएर आउने भए छलफल त गरे भइगयो नि, छलफललाई त ल्याउँछु भने त छैन। ल्याउने भन्ने हो भने त संसदमा पेस गर्नु पऱ्यो नि त संविधान संशोधन विधेयक। सुदनले ल्याएर ल्याउने त्यति सजिलोसँग त आउँदैन। यो दुवै हिन्दूवादीलाई बेकुफ बनाउने काम यिनीहरू गर्दैछन्। उही केपी शर्मा ओलीको चाइनाको रेल जस्तै हो यो पनि, घर घरमा ग्यास, जसलाई जे चाहिन्छ त्यही दिइहाल्ने, आन्दोलन रोक्नका लागि बेकुफ बनाउने फर्मुला हो यो। यसमा कसैले भ्रम नपर्नुहोस्।
यो जुन हिसाबले सुनसरी घटनाक्रम घट्यो त्यसपछि तराईमा र कोशी प्रदेशका र मधेसका विभिन्न जिल्लाहरूमा कर्फ्यू लाउनु पर्ने परिस्थिति जुन सिर्जना भयो, सेना नै सडकमा आउनुपर्ने परिस्थिति सिर्जना भयो, त्यसका बावजुद पनि आजका दिनसम्म पनि कतिपय ठाउँमा त कर्फ्यू नै छ, कतिपय समुदाय एउटा समुदाय र अर्को समुदाय देख्दा आज पनि डरको वातावरण छ। यो चाहिँ त केवल आइतबारको एउटा घटनाले र एक पक्ष मात्रै घाइते, एक पक्ष मात्रैको मृत्यु र त्यो घटना घट्दै गर्दा अकस्मात बत्ती जानु, के हो यो चाहिँ खास जड चाहिँ के हो? र आजसम्म आइपुग्दा धर्मको विषय जोडिनु र हिन्दू राष्ट्रको विषयमा सहमति हुनु यो नियोजित हो कि षड्यन्त्र हो कि यो काकताली हो कि के हो यो चाहिँ?
अब यो के हो भने यसको कारण चाहिँ 80% हिन्दू धर्मावलम्बी भएको देश विदेशीको इसाराले विदेशीबाट पैसा खाएर धर्मनिरपेक्ष बनाउनु भयो। धर्मनिरपेक्ष भनेको के हो भने हरेक धर्म आफ्नो धर्म प्रचारका लागि प्रतिस्पर्धा गर। अब हिन्दू पनि प्रतिस्पर्धामा उत्रे, 80% भएको हिन्दू प्रतिस्पर्धामा उत्रो भने यिनीहरूको हालत के हुन्छ? त्यसैले यसको जड भनेको चाहिँ र संसारमा मुस्लिम देश पनि छन्, क्रिस्चियन देश पनि छन्, बुद्धिस्ट देश पनि छन्। तिनीहरूमा जम्मै जनसङ्ख्या, जुन देशमा जसको जनसङ्ख्या बढी छ त्यो राष्ट्र त्यही धर्मावलम्बी हुन्छ। पाकिस्तानमा इस्लाम धेरै छन्, इस्लाम धर्मावलम्बी भयो। बङ्गलादेश त्यही हो। अमेरिका बेलायत क्रिस्चियन धर्मावलम्बी छन्, क्रिस्चियन धर्मको राष्ट्र भयो। अमेरिकाको राष्ट्रपतिले बाइबल छोडेर शपथै खान्छ। बेलायतको राजाले पनि बाइबल छोडेर म यो धर्मको संरक्षण गर्छु भन्छ। भने यो हाम्रो आवश्यकता हामीहरूले नभनेर विदेशीले भनिदिनुपर्छ नेपाललाई, तिमीलाई धर्मनिरपेक्ष चाहिन्छ, तिमीलाई गणतन्त्र चाहिन्छ, तिमीलाई सङ्घीयता चाहिन्छ भनेर हाम्रो आवश्यकता विदेशीले डलरको साथमा हालिदिन्छ। यो कहिलेकाहीँ कस्तो हुन्छ भने यस्तो सल्लाह सधैँ यो सुगर कोटेड पोइजन भन्छ, मुसाको औषधि। त्यो मुसाले पेट भरिन्छ भनेर औषधि खान्छ, तर त्यही औषधिले मुसो मर्छ। अब पैसाका लागि जब विदेशीले हालिदिएको मुसाको औषधि खाइयो, अनि यही औषधिको परिणाम हो यो त। र जहाँसम्म यो तराईमा चाहिँ आन्दोलनको परिस्थिति सिर्जना गर्ने सुदन गुरुङ हो। किन भन्दाखेरि योभन्दा केही समय अगाडि सुदन गुरुङ बोर्डर एरियामा जम्मै ठाउँमा घुमेको छ केही दिन अगाडि।
केही दिन अगाडि हो।
त्यहाँ उसले भन्दा के भनेको छ भने होइन तस्करी गर्दो रहेछन्, तस्करी हेर्न गएको होइन, यो द्वन्द्वको बिउ छर्न गएको, बिउ छरो।
सुनसरीदेखि आजका दिनसम्म जुन घटनाक्रम घटे त्यसमा गृहमन्त्रीको संलग्नता छ, राज्यकै संलग्नता छ।
संलग्नता छ, राज्यकै संलग्नता छ। उनीहरूले नै यो द्वन्द्व सिर्जना गर्न चाहन्थे, त्यही कारणले सुदन गुरुङ बोर्डरमा हिँड्यो। अनि जो चाहिँ तपाईँको सुनसरी के बहादुरगञ्ज के भन्छ त्यहाँ चाहिँ कप्तानगञ्जमा त्यो डिजे बजाएर बोलबमका लागि जान आँटेका बेलुका भइसकेको थियो, राति भएको रहेछ 8 बजे।
हो, कप्तानगञ्ज हो, 8 बजे।
अनि त्यो विद्युत प्राधिकरणले बिजुली चाहिँ किन मारिदियो? यिनीहरूकै आदेश बमोजिम चल्छ, बिजुली मन्त्री पनि यिनीहरूकै छ, विद्युत प्राधिकरण होइन।
कुनै प्राविधिक कारण पनि त हुन सक्यो।
भन्नु पऱ्यो नि त प्राविधिक कारण। प्राविधिक कारण हो भनेदेखि त कुनै ठाउँमा जान्छ, कुनै ठाउँमा बल्छ। अचानक चाहिँ बत्ती जानुको पछाडिको कारण के हो भने यही षड्यन्त्र हो। अब उहाँहरू के गर्दै हुनुहुन्छ भने हिन्दू र मुस्लिमलाई जुधाएर यहाँ क्रिस्चियनिटीको काम हो यो जम्मै खेल। क्रिस्चियन पछाडि ताली बजाएर बसेका छन्, हिन्दू र बुद्ध चाहिँ तपाईँको मुस्लिमहरूलाई लडाएको छ। र नेपालका मुस्लिम धर्मावलम्बी नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने माग राख्ने धर्म हो यो। उनीहरूले मुस्लिम कन्ट्री अथवा तपाईँको धर्मनिरपेक्ष हुनुपर्छ भन्दैनन्। उनीहरू के भन्छन् भने नेपाललाई हिन्दू राष्ट्र घोषणा गर भन्छन्। त्यही घोषणा गर भनेका कारणले हिन्दू र मुस्लिमलाई द्वन्द्व बनाएर गरियो। अब फेरि जति मान्छे मर्छन् ती चाहिँ किन हिन्दू मात्रै मर्छन्? हिन्दूमाथिको षड्यन्त्र हो यो। हेर्नुहोस् है, जम्मै पुलिसले हान्दा पनि हिन्दूलाई नै मार्ने, अनि धर्मनिरपेक्ष राष्ट्र घोषणा गराउने, उहाँको प्रधानमन्त्री म हिन्दू धर्म र राजाको कुरो त सोच्नै सक्दिनँ भनेर भन्ने, अनि हिन्दूवालालाई बेकुफ बनाउनलाई 3 महिनामा छलफल गर्ने भनेर सम्झौता गर्नुको पछाडि यो सुदन गुरुङले ल्याइदिएर ल्याइने भन्दाखेरि त बडा गजबको खेल थियो।
फेरि अहिले कतिपय समाचारहरू बाहिरिरहेछ, त्यो सम्झौतामा चाहिँ हस्ताक्षर गर्दा सरकारको तर्फबाट कोही पनि रहन्छ, 13वटा हस्ताक्षर छ, 13वटै सम्बन्धित सङ्घ संस्थाको छ, त्यो त मागपत्र बुझाए जस्तो भयो। फेरि त्यसमा पनि प्रश्न उठिसकेको छ।
अब त्यो त सम्झौतै भएन नि, त्यो त मागपत्र हो कि त्यसमा सरकार फेरि सरकारको एउटा गृहमन्त्रीले भन्ने बित्तिकै संविधान चेन्ज हुन्छ त?
तर गृहमन्त्रीले सम्झौता गर्दा त सरकार अलिकति उत्तरदायी त हुन्छ नि त्यो विषयमा, होइन?
उत्तरदायी पनि हुँदैन। संविधान विपरीतको कुरो सम्झौता गरेर त्यो सम्झौताले मान्यता पाउँदैन, बेकुफ बनाएको हो यो। प्रधानमन्त्रीले बोलेर त हुने भए त चाइनाको रेल आइसकेका हुन्थ्यो काठमाडौँ, चाइनादेखि काठमाडौँदेखि पोखरा, पोखराबाट चाहिँ पर्वत, यहाँ त स्टेसनै बन्छ भन्थे, आयो त? आएन नि। अनि प्रचण्डले बालुवाटारमा प्रकट हुँदा अब नेपालको एसियाको माथि पुगिहाल्यो, एसियाको माथि 10 वर्षभित्र एसियाको माथि।
10 वर्षभित्रमा
त्यसैले यी बेकुफ बनाउने जात हुन्, जे भन्दा उनीहरूलाई सजिलो हुन्छ त्यही भन्छन्, काम चाहिँ मालिकको गर्छन्।
तराईबाट अझ मधेस प्रदेशबाट क्लिन स्विप गरेको राजसभा, 32मा 31वटा सिट जितेको राजसभा र तराई मधेसमा हेर्ने भने लगभग तराईसँग जोडिएका जिल्लाहरू तराई नै बाहुल्य भएको ठाउँ हेर्ने भने 78वटा निर्वाचन क्षेत्र रहेछ, त्यसमा 74वटा राजसभाले मात्रै जितेको रहेछ।
के
बालेन शाहको सम्बोधनपछि मत्थर होला शान्त होला भनेको भएन।
त्यसो भए त
4 महिना निर्वाचन भएकोमा बालेन शाहप्रति पनि जनता असन्तुष्ट भइसकेका हुन्।
त्यो त असन्तुष्ट त भयो, के गर्नु त बालेन शाहले? सबलाई रोजगारी दियो, उनका सभापति भन्छौँ विदेशमा 100 दिनभित्र बेलायत अमेरिकाका गल्ली गल्लीमा म पोस्टर टाँस्छु, त्यहाँ दिएकै पैसा नेपालमा दिएर काम गराउँछु। आयो त एउटा मान्छे भोटका लागि जे भनेको त किन 100 दिन भनेको थियो नि त बोल्दा चाहिँ।
तर 4 महिनामा त सबै हुन्न होला नि त, त्यो त हामीले पनि बुझ्नुपर्छ नि त।
अनि अहिले फेसबुकमा देखिन्छ यी नेताले निर्वाचनमा गरेको कबुल पुरा गरेनन् भने यिनीहरूलाई मुद्दा लाउने कानुन चाहियो भन्ने पनि माग आइरहेछ। जसलाई जे चाहियो त्यही भनिदिने। रवि लामिछाने र अथवा स्वतन्त्र पार्टीका मलाई जानकारी छ, त्यो हिन्दूवादी गयो भने बुझ्नुभयो, हिन्दू धर्म नभई त हुँदैन, हामी हिन्दू नै ल्याउँछौँ नेपालमा, तर अहिले बोल्ने बेला भएको छैन, भोट चाहिँ हाल्नुहोस् भनौँ। अनि राजावादी गयो, राजावादीलाई भेटो, बुझ्नुभयो, राजा नभई त देश चल्दैन, हामी पनि राजावादी हौँ, तर अहिले बोल्ने बेला भएको छैन है, भोट चाहिँ हाल्नुहोस्, हामी ल्याइदिन्छौँ राजा। यस्ता झुटका पुलिन्दा हुने, झुटका पुलिन्दाले बोलेको कुरा पनि तपाईँ विश्वास गर्न थाल्नुभयो भने यिनीहरूले 420 हुने, यी दिउँसै रात पार्छन्। अब रात पारेको भरमा भ्रम पऱ्यो होला अब हिन्दूवाला छलफल गर्ने हिन्दू राष्ट्र। त्यसैले म चाहिँ यस्ता कुरामा विश्वास गर्दिनँ, यस्तो भ्रममा नपर्नुहोस्। र उहाँहरूको योजना के छ भने नेपालमा फेरि तिब्बतका गतिविधि अगाडि बढाउने, नेपाललाई सकिन्छ युक्रेन बनाउने, दलाई लामाका गतिविधि नेपालमा बढाउने अनि धर्मशालाको दलाई लामाको हेडक्वार्टर नेपालमा राख्ने, यो जम्मै परिवर्तन भनेको के का लागि हो भने दलाई लामाको उसका लागि जुन कुरो दलाई लामाले सुशीला कार्कीको सरकारलाई पनि शुभकामना दिने, बालेनको सरकारलाई पनि शुभकामना दिने, अनि शरणार्थी तिब्बतीन शरणार्थी लागेर पूजाआजा गरेर राष्ट्रपति कार्यालयमा यिनले चाहिँ के हो भने पदबहाली गरे, शपथ खाए, त्यसमा पनि भ्रम छ नेपालीलाई। औ हिन्दू राष्ट्र र हिन्दू ल्याएर अमेरिका ट्रम्पले पनि हिन्दू पूजा गर्छ, त्यो पूजा गरेका कारणले हिन्दू ल्याउँछ त ल्याउँदैन नि। त्यसैले यो कुरो भ्रम हो
दलाई लामाको जन्मोत्सवै मनाइयो नि, सरकारले नै सूचना दियो।
बनायो। अब यता दलाई लामाको जन्मोत्सव मनाउने, यता टिओबी गर्ने, संसद डढाउने, सिंहदरबार डढाउने, सर्वोच्च डढाउने, उता जनकपुरमा गएर 3 महिनाभित्र हिन्दू धर्मको विषयमा छलफल गर्छु।
अनि यो टिओबी र तराईमा अशान्त जुन हिसाबले तपाईँले भन्नुभयो गृहमन्त्रीकै संलग्नतामा यो भएको छ भन्ने हिसाबले के को एक्सिडेन्ट के छ यसमा तादात्म्यता?
हो, कुनै कुनै यहाँ विदेशी सेना ल्याउने खेल होला। अशान्ति भएपछि संयुक्त राष्ट्रसङ्घको सेना पनि त आउन सक्छ नि, संसारमा छैन र संयुक्त राष्ट्रसङ्घका दङ्गा भएपछि अनि संयुक्त राष्ट्रसङ्घको सेना लिएर आउनु, अथवा कुनै विदेशी सेना पनि आउन सक्छ।
ए नेपालमा साम्प्रदायिक दङ्गा भड्काएर युएनको सेना झार्न खोजिरहेछ यो सरकार।
त्यस अन्तर्गत यिनीहरूले यो काम गर्दैछन्, त्यही प्रयोजनका लागि आएका मान्छे हो नि।
प्रधानमन्त्री बालेन शाह जो एक हिसाबले भन्ने हो भने राष्ट्रका लागि राष्ट्रवाद विगतमा पनि देखाएका हुन्, ग्रेटर नेपालको नक्सा राखेर, गृहमन्त्री सुदन गुरुङ, उनीहरूले आफ्नै देशमाथि गद्दार गर्ला नि त।
लेन्डु दोर्जेले गरेको थियो थिएन, लेन्डु दोर्जेको अधिकार भएन, संविधान सभा चाहियो भनेर राजा विदा गरो, जनतालाई अधिकार दिनलाई संविधान सभा बनो, त्यही संविधान सभाले देश विलय गरो, गद्दार गरो कि गरेन। 32मा 31 सिट दिएको थियो। यी जे पनि यी भाडाका चिज हुन्, यी भाडा पाएपछि जे पनि गरिदिन्छन्। त्यसैले यस्तिका भरमा तपाईँ विश्लेषण नगर्नुहोस्। यी ढटुवार मतलब भन ठग हुन्, बजारमा ठग हुन्छ नि, अनि ती ठगले जे भन्दा पनि ठग्ने प्रयोजनका लागि भन्छन्। त्यसैले यो चाहिँ बेकार कुरा हो नि। बालेनले राजा ल्याइदिन्छ र धर्म ल्याइदिन्छ, सुदन गुरुङले धर्ममा सही गरेर आयो, त्यो पनि भ्रम हो। पहिलो त तपाईँकै भनाइअनुसार सही छैन, खालि हिन्दूवादी सङ्गठनको मात्रै सही छ, त्यो त माग गर्न पाए, मलाई गिरे
गृहमन्त्रीको सही भएको आधिकारिक पत्र बाहिर छैन,
पाएको छैन, त बेकार यो सामाजिक सञ्जालले गरेको भ्रम सिर्जना हो। यतिका भरमा त आन्दोलन के हुन्छ, ती त आन्दोलन जानुन्,
आन्दोलनकारीले त रोकिँदैन भनिसके।
अब त्यो त गरून्, उनीहरूको पनि छ। 80% हिन्दू भएका देशमा अब हिन्दू हटाएर धर्मनिरपेक्ष राखेपछि सबलेको घर भयो त, सबले रोजगार पाए त।
आज जनकपुर मन्दिर त गृहमन्त्री पनि पुगे, दर्शन गरे। अब हिन्दू धर्मप्रति अलि सकारात्मक भएको कि सरकार भनेर पनि बुझ्न सकिन्छ नि त।
गजब सभा तपाईँ, गजब सभा। दर्शन गर्ने बित्तिकै सकारात्मक भन्ने हो भनेदेखि त प्रचण्डले पनि गएर दर्शन गर्छ, बाबुराम गएकै छ। यी बेकार कुरा हुन्, भ्रम सिर्जना गर्ने कुरा हुन्। यी जे पनि गर्छन् जनताका लागि, टिओबी पनि हुन्छन्। अनि बालेनले नगरपालिकाको प्रधान चाहिँ मेयर हुँदाखेरि पछाडि ग्रेटर नेपाल आउँछ, अनि संसदमा बसेर हामीहरूले भारतको जमिन मिचेको छ भन्छ, कहाँ मिचेको छ भन्दैन। यी जम्मै विदेशीका गोटी हुन्। नेपालमा यो कालापानी र लिपुलेखको मुभमेन्टलाई कमजोर बनाउन यही बालेन सरकारले ल तिम्रो हामीहरूले मिचेको पनि हामी खोज्दैनौँ, हाम्रो तिमीले हाम्रो मिचे हामी पनि खोज्दैनौँ भनेर यो कालापानी र लिपुलेख बुझाइदिने खेल हो। यसमा त जम्मै सहमति नै हुन्छन् होला। यस्ता कुरामा विश्वास गर्नु हुँदैन। मैले बुझेको चाहिँ यी केही दिनका लागि जनतालाई बेकुफ बनाउने काम हो नि।
प्रधानमन्त्री बालेन शाहलाई भारतीय तर्फबाट निमन्त्रणा गरेको भनेर त्यहाँको परराष्ट्र प्रवक्ताले बोले, तर नेपाल सरकारले आधिकारिक हिसाबमा हामीलाई बोलाएको छैन भन्ने किसिमको स्टेटमेन्ट दिए जस्तो अभिव्यक्तिहरू सुनिन्छ। यो चाहिँ के हो, भारतसँग पनि अलिकति सरकारले टसल गर्न खोजे हो?
अब पहिलो त अब बालेनलाई भेट्न परराष्ट्र सचिव नै आउँदा भेट्दिनँ भने हाम्रो उखान छ, दिँदा नखाने राति उठी कोल चाट्ने भन्ने।
हो,
अब कोल चाट्नका लागि उहाँको प्रमुख सल्लाहकार दिल्ली पुगेर छलफल गरे, त्यसपछि भ्रमणका लागि मिति तय भन्छन्।
अब यिनीहरूले किन लुकाउँछन्? अब यसको त केही नियम कानुनै छैन नि। अब भारतले त्यतिसम्म त झुटो कुरो बोलेन होला। अब यी त जे पनि बोल्न मान्छे तयार भएका मान्छे, अब के छ उनीहरूको कुरो मलाई थाहा छैन।
ए नेपाली जनता, नेपालका नेताहरूले बोलेको, प्रधानमन्त्रीले मन्त्रीहरूले बोलेको विश्वास नगरेर अब हामीले भारतीय नेता भारतीय कर्मचारीले बोलेको विश्वास गर्ने
म त्यो गर्ने, अब गर्ने त के गर्नुहुन्छ त? राति राति किन एकदम प्लेन नचढिकन सिमराबाट गुपचुपसँग दिल्ली जान्छन् त? यहाँ सिक्किमको सम्झौता पनि गरिदिन सक्छन् नि त। अब फेरि अहिलेसम्म प्रधानमन्त्रीमा 27 जना सल्लाहकार कोही पनि थिएनन् अरे, 10, 11, 12सम्म रहेछन्।
हो।
अहिले चाहिँ 25 जनाका ठाउँमा 18 जना मन्त्रालय झारे, तर मन्त्री सरहको सुविधा खाने जम्मा अहिलेको यो चाहिँ केन्द्रीय सरकारमा 266 जना छन् अरे।
योभन्दा अगाडि केपी ओलीको नि 11 जना रहेछ हो।
अब हामी नेपाली जनता, भेडो जनता, अब त जम्मैले बुझ्नु थाल्नु पऱ्यो के हो। यता भन्दा चाहिँ 7 जना घटाउने, उता हाल्दा चाहिँ 266 जना थपिदिने।
सुनिल लम्सालकै त्यो पूर्वाधार मन्त्रीकैमा 20-21 जना सचिवालय मात्रै रहेछ, सल्लाहकार मात्रै।
अब सल्लाह अब हेर्नुहोस् त, 21 जना।
अब ऊर्जा मन्त्रीकै 21-22 वटा रहेछ, रेकर्डै राखेको रहेछ नि यिनीहरूले त, नयाँ रेकर्ड।
अब हेर्नुहोस् त, हो अब के भयो त? अब सिङ्गापुर भयो, सबले रोजगार पाए, उनीहरूले पारे भनन्।
हुन त छलफल देश बनाउनलाई त फेरि विज्ञहरूको टोली पनि चाहिएला नि त।
अब गजब छ, बनिगयो नि देश त। यो साधन खराब साधन। 200 चाहिँ 886 संसद छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छ, बन्छ देश। यो के हो भने नयाँ मुल्ला आए, अब लुट्ने, लुट कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट।
सुशासनका लागि त सरकारले केही काम गरे जस्तो देखिन्छ, केही व्यापारीहरूलाई समातेको छ, नेताहरूलाई समातेछ।
समा त्यो जम्मै सिद्धियो। अब यो चाहिँ के भयो भने यो समाएको चाहिँ के हो भने पैसा झार्नका लागि समाएको, अनि सम्झौता भयो, कमजोर मुद्दा बनाइदियो। अब कुनै नेता पक्रिँदैनन्, शेरबहादुर देउपा पनि पक्राउ पर्दैन।
पैसा झार्नलाई के बालेन शाहलाई पैसा चाहिन्छ होला र उनले भ्रष्टाचार गर्लान्?
ओके, गजब सभा। अनि प्रचण्डले 17,000 मार्नेले भ्रष्टाचार गर्छ भन्ने कल्पना गरेका थियो, ज्यान हत्केलामा लाएर हिँडे हो नि प्रचण्ड त देशका लागि, तर कसका लागि गरे रहेछ त? जम्मै खेल त छोरी ज्वाइँका लागि रे। अनि बालेन चाहिँ के मुख पनि छैन, पेट पनि छैन, उसका त सल्लाहकार मात्रै 27 रहेछन्, आसेपासे त कति छन् कति, र यस्तै शैली
त्यत्रो जग्गा जमिन सम्पत्ति सुन नै 200 तोला सुन भएको मान्छेले भ्रष्टाचार गर्नुपर्छ?
त्यो गजब छ। अनि प्रचण्ड आएको कति छ त? गर्छै गर्दैन। यो बिल गेट्सले पैसा कमाउँछ कमाउँदैन, संसारमा सबभन्दा धनी। अहिले एलनमा खाइरहेछ, पैसा कमाउँछ कमाउँदैन। यो कुरो यति सम्पत्ति भएर चाहिँ पैसा कमाउँदैन, यति नभएर कमाउँछ भन्ने कुरो हुँदैन। यो प्रवृत्ति हो। यो प्रवृत्ति जति भन्नुहोस् न, भ्रष्टाचार विरोधका लागि भ्रष्टाचारको विरुद्धमा जतिवटा मुद्दा चलाउनु भयो, ठेगानमा आए त विष्णु पौडेललाई चलाउनु भयो, खुदा पाड निक्ला चुवा। अनि यी माडवारीलाई र तपाईँको चाहिँ के भट्ट भन्ने दीपक भट्टलाई चलाउनु भयो, अदालतले तिनलाई पनि छोडिदियो। सबको सम्पत्ति छानबिन गर्छु भनेर आयोग बनाउनु भयो, अदालतले रोका राखिदियो। त्यसपछि छ त जाँचबुझ आयोग ऐन
सरकार सुशासनको लागि अगाडि बढ्दा अदालतले ब्रेक लगायो भनेर त पहिलाका वकिल अहिलेका सांसद यज्ञमणि न्यौपाने लगायतको राजसभाको टिम बोलिरहेछ फेरि।
होइन। यो कस्तो छ भने तपाईँ संविधान मान्ने, संविधान मानेपछि के हुन्छ? संविधान मान्नु न भन्न सकिन्छ। संविधान मानेपछि त संवैधानिक प्रावधान पुरा गर्नु पर्यो नि त। तपाईँ कानुन मिलाउन नसक्ने, प्रमाण पुर्याउन नसक्ने, प्रमाण नखोज्ने, अनि लटर पटर बढाएर अदालतलाई बुझाइदिने, त्यो पनि तिनीहरूसित मिलेर है। फेरि यहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने मुद्दा पनि चलाइदिने, तर कमजोर बनाएर चलाइदिने बापत पनि पैसा खान्छन् यहाँ।
ए विष्णु पौडेलहरू छन् पैसा खाने,
हुनसक्छ अनुसन्धान गर्ने होइन।
निर्दोषै हुन पनि सक्यो नि त।
त विष्णु पौडेल त सुकुम्बासी हो, अहिले त्यत्रा सम्पत्तिका स्रोत कहाँबाट आए?
हो,
यो म चाहिँ विश्वास गर्दिनँ। यिनीहरूले उही भन्नु न, माओवादीका पालामा मान्छेलाई किन मार्थे भनेपछि यसले चन्दा दिएन भनेर मार्थे। अनि फेरि अरूसित चन्दा माग्दा के भन्थ्यो भने त्यसले मार्ने रहेछन् भनेर चन्दा दिन्थ्यो। ठ्याक्कै यही हो। यो विष्णु पौडेल जस्तालाई समाए, अरू अरू डराए, अनि के अग्रवाललाई समाए, अरू माडवारी डराए। अब त पटापट पैसा आउँछ उहाँसित, नभए मुद्दा चलाइदिन्छ। त्यसैले यो जम्मै पैसाको खेल हो। यो एउटा पनि कुरा प्रमाण पुर्याउन नसक्नेले राज्य चलाउँछन्, एउटा आयोग बनाउन नसक्नेले राज्य चलाउँछन्।
हेर्नुहोस् त आयोग। त्यसैले यिनीहरूबाट यो देश चल्दैन, मैले बुझेको
4 महिना भयो सरकार बनेको, सरकारका गतिविधि काम गराई आफ्नै ठाउँमा होलान्, गृहमन्त्री पनि ठाउँ ठाउँमा भिजिट गरिरहनु भएको छ, तर जनतामा एक किसिमले आक्रोश, सडक बलिरहेछ, माइतीघर एक किसिमले आन्दोलित छ, आक्रान्त छ, कतै साम्प्रदायिक दङ्गा पो हुँदैन नेपालमा भन्ने आशंका जुन हिसाबले बढिरहेछ, कारण के हो? 4 महिनामै जनता फेरि फ्रस्ट्रेसन, जनतामा नि समस्या हो कि हो खास?
होइन। यो कस्तो होइन, कस्तो हुन्छ भने जति बढी अपेक्षा बाँड्नुहुन्छ त्यो अपेक्षा पुरा नभएपछि चाँडै त्यसको वितृष्णा सुरु हुन्छ। प्रचण्डले अथवा केपी शर्मा ओलीले अब नेकपाको एकदम दुईटा पाइलटले चलाएको जेट भने कुरा भो भएन, भन्ने एउटा गर्ने एउटा, मान्छे रुष्ट भए, जेनजी आन्दोलनमा पुग्यो। अब यिनीहरूको पनि अपेक्षा यति बढी, अहिलेसम्म नेपालमा सरकार बनेका जति सरकार थिए त्योभन्दा बढी अपेक्षा राखेको सरकार यो। जोसित बढी अपेक्षा राखिन्छ त्यो अपेक्षा पुरा नभएपछि चाँडै रियाक्ट गर्छ। यसको परिणाम यही हो। यो यति चाँडो हुन्छ नि। र अहिलेसम्म संसारमा नेपालमा सबभन्दा बढी बदनाम सरकार यही हुन्छ, हेर्नुहोस् है इतिहासमा, किनभने सबभन्दा बदनाम बालेन कि न बोल्छ न भेट्छ।
ए नेपालकै इतिहासमा सबैभन्दा बालेन सरकार
अनि राजपत्र फेसबुक के भयो त, सिङ्गापुर भयो, सबले रोजगार पाए, सम्बोधन गर्ने बित्तिकै कति गरेका थिए सम्बोधन।
अस्ति त बोले त राष्ट्रका नाममा सम्बोधन गरे, प्रेम गरौँ, सबै सद्भाव राखौँ, धर्म ऊ नगरौँ भनिसके त।
अब सद्भाव राख्नु, अनि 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 हिजो सिंहदरबार डढाउँदा चाहिँ सद्भाव राख्ने थिएन, हिजो सर्वोच्च डढाउँदा चाहिँ दमकल कहाँ गए? अनि श्रीमतीको गाडी पुलिसले ट्राफिकले रोक्ने बित्तिकै सिंहदरबार डढाउने, ती जम्मै कुरो जनताले हेर्छन्।
तर कतिपय प्रश्न गरिरहेछन्, देश बलिरहँदा 5 दिनसम्म चाहिँ किन मौन बसे पनि भनिरहेछन्।
अब त्यो चाहिँ उनै जानुन्,
यो रवि लामिछानेले जुन हिसाबले एक्सर्साइज गरे नि सर्वदलीय बैठकदेखि विभिन्न मान्छेहरूसँग समानान्तर सरकार चलाउनु खोजेको कि के हो यो खास?
त्यसले रोक्ने नै होइन। अब त्यो चाहिँ उनै जानुन्, उनको पार्टीको कुरो उनै जानुन्।
यस्तो मिल्छ यो प्रधानमन्त्री एकातिर अर्को एकातिर?
किन अब त्यो जे जे पनि मिल्छ यहाँ, 17,000 मार्न मिल्छ सत्ताका लागि, सिंहदरबार र सर्वोच्च डढाउन मिल्छ सत्ताका लागि, सहकारी ठग्न मिल्छ सत्ताका लागि। यहाँ नमिल्ने केही कुरै छैन। सुत्या ठाउँमा टाउको काट्न पाइन्छ मान्छेको राजनीतिका लागि। विराटनगरबाट काठमाडौँ आउँदै गरेको राष्ट्र ब्याङ्कको पैसा हाइज्याक गरेर खान पाइन्छ। यहाँ नपाउने कुरै छैन, खालि अपराध नै गर्नुपर्छ। जनता पनि जो सबभन्दा ठुलो अपराधी त्यसैलाई बढी भोट हाल्छन्। सिंहदरबार डढाउनलाई भोट हालेर हिँडेको छ जनता। अनि कोदो रोपेर धान फल्छ त? नेपाली जनताले रोप्न त कोदो रोपे। प्रचण्डदेखि नै भन्नुहोस् न, गिरिजादेखि नै भन्नुहोस् न, गिरिजाको अपेक्षा कत्रो थियो भन्नुहोस् त? 46 सालको कृष्णप्रसाद भट्टराईको सरकारको अपेक्षा कस्तो थियो? तर जम्मैको अपेक्षा के हो भने पुरा भएन। त्यसको अर्थ के हो भने साधन खराब छ। तपाईँ र मेरो बिचमा कुराकानी गर्ने यो म क्यामेरा, यसले फोटो पनि खिच्दैन, रेकर्ड पनि गर्दैन, तपाईँ पत्रकारिता चल्छ। अहिले बालेन सरकार अथवा स्वतन्त्र पार्टीका मान्छेहरू बिग्रेको क्यामेरा बोकेर पत्रकारिता चलाएर हिँडेका छन्। त्यो क्यामेराले पत्रकारिता चल्दैन, क्यामेरा फेर्नु छ। अब क्यामेरा फेर्नु, अहिले यो जनताको गरेको विद्रोह भनेको यो काम नलाग्ने क्यामेरा भयो। अब यो क्यामेराले देश चल्दैन, अब यो क्यामेरा फेरौँ भन्ने हो।
राज संस्था, सनातन हिन्दू राष्ट्र या सङ्घीयता खारेजी जुन तपाईँहरूले वकालत पनि गर्दै आइरहनु भएको छ, त्यो आउँदै मात्रै फेरि नेपालमा राम राज्य नै आउँछ त?
होइन, त्यति मात्रै त्यति हुँदैन। पहिलो घाँटी हेरेर हात निल्नुपर्छ। तपाईँको 2 इन्चको घाँटी छ, 4 इन्चको हड्डी निल्न थाल्नु हो भने तपाईँ मर्नुहुन्छ। यति सानो देश छ, 886 यो देशमा संसद छन्, 166वटा मन्त्री सराका सुविधा खाने सल्लाहकार छन्, अनि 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 देश चल्छ। हामीहरूले भनेको यो जुन संविधान छ यो भारी विदेशीले यो देशलाई समाप्त पार्नका लागि बगाइदिएको भारी हो यो। योभन्दा त 47 सालको संविधान 1000 गुणा बढी राम्रो छ। 47 सालमा आयो, 51 सालमा पुष्पकमल दाहालले भारतका बन्दुक ल्याएर नेपाली मार्न नथालुन्जेली 11% आर्थिक वृद्धि दर थियो। त्यो 11%
यो जनयुद्ध युद्ध सुरु हुनुभन्दा अगाडि
अगाडि 51 अगाडि 47 सालमा आएको। अब 11 माना दुध दिने भैँसी चाहिँ पुगे भएन भनेर त्यो भैँसी चाहिँ भिरमा लडाइदियौँ। अनि यो संविधान सभाले बनाएको भैँसी ल्यायौँ, कति त 2-3% आर्थिक वृद्धि दर, कुन राम्रो रहेछ त? 11 माना दुध दिने भैँसी राम्रो कि 3 माना दुध दिने भैँसी राम्रो? त्यसैले म भन्छु साधन खराब भएपछि तपाईँ गन्तव्यमा पुग्नुहुन्न।
तर अहिलेका प्रधानमन्त्री बालेन शाहले त सङ्घीयताको विरोधी त मलाई सपनामा पनि नसोच्नु, विपना त छोडिदिनुहोस् भनिसके।
अनि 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 त्यो गृहमन्त्रीलाई निकाल्नु पऱ्यो नि त जागे, त्यो हिन्दूवालासँग किन सम्झौता गरेर हिँडेको? त्यो त सही कुरो हो। र यो बालेन यो अथवा स्वतन्त्र पार्टी
भनेपछि बालेन र सुदन गुरुङ बिचमा पनि विवाद छ।
हुन यी नाटकदार हुन्, यी कहिले विवाद गरे यसो गर्छन्, कहिले एक बार गर्छन्, म चाहिँ विश्वास गर्दिनँ। यिनीहरूको समस्या के भने काङ्ग्रेस एमाले यो व्यवस्था बदनाम गरे, जनता फ्याँक्ने पुगिसकेका थिए। अब नयाँ मुल्ला खडा गरेर ल्याएर काङ्ग्रेस एमाले बदनाम गरेको व्यवस्था टिकाउनलाई आएका चिज हुने। म चाहिँ प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर र बालेनको बिचमा केही फरक देख्दिनँ। साँचो एउटै हो, जुन साँचोबाट जसले इँटा बनाए पनि इँटा बाङ्गै निस्किन्छ।
ए ओली, प्रचण्ड र देउवा कारणले गणतन्त्र फालिँदै थियो, जोगाउनका लागि रवि बालेन ल्याएका हुन्।
फालिँदै थियो, जोगाउनका लागि भ्रम सिर्जना गरेर ल्याएको शक्ति हो यो रवि र बालेनलाई।
रवि र बालेनलाई नेपाली जनताले 50-52 लाख मत दिएर आएका हुन्।
मत त हिजो पञ्चायतमा 100% पर्थ्यो नि, झुक्याउन पनि सकिन्छ मतमा त, अपेक्षा ठुल्ठुलो बाँड्न सकिन्छ। हिजो परेको थिएन र माओवादीलाई पहिलो संविधान सभामा 2/3 दिएको थिएन, अब त्यही 2/3 हिसाब गरेर बस्यो भने प्रचण्डको के हुन्छ हालत? भोट भनेको प्राविधिक कुरा हुन्, जनता झुक्किनामा झुक्काइमा भोट पर्छन्, झुट्टा आश्वासनमा भोट पर्लान् युवाका लागि र भनेर काङ्ग्रेस एमालेको रुष्टता त्यहाँ पुग्यो। अब योभन्दा खराब निस्किन्छ यो, हेर्नुहोस्, केही हुनेवाला छैन, माखो मर्दैन, केही माखो मर्दैन।
ए सुशासन समृद्धि केही आउँदैन,
बरु युक्रेन
घर घरमा डेलिभरी गर्न थालिसके, नागरिकता पासपोर्ट सबै।
के डेली अब ओहो गजब भयो, अब रोजगार पाइहाल्ने भयो नि त, पासपोर्ट र नागरिकता घर घरमा डेलिभरी भयो, नेपाल सिङ्गापुर हुने भयो, अमेरिका बराबर हुने भयो, रोजगार भइसक्यो। यस्ता कुरा गरेर पासपोर्ट र चाहिँ नागरिकता घर घरमा आयो, त्यसो पैसा लिन्छ, काम नभएको लाख सेवा विभाग छ, त्यसले पठाइदिन्छ त के भयो त? घर घरमा आयो, केही फाइदा छ त्यसले? रोजगार सिर्जना गर्छ, उद्योग खुल्छन्, यहीँ काम पाउँछ पाउँदैन नि, न्याय राम्रो हुन्छ हुँदैन नि, भ्रष्टाचार नियन्त्रण हुन्छ हुँदैन नि, खालि एक एकवटा जनताको
तर प्रधानमन्त्रीले त व्यापारीहरूसँग भेटेर लगानी गर्नु, सुरक्षाको जिम्मा म लिन्छु
हो लगानी गर्ने कि मालदेऊ या पार्टी चलाउनु पऱ्यो भनेर कुरा गर्ने हो। भयो त व्यापारी भेटेला के भयो त? उद्योग खुले, रोज आश्वासन त तपाईँको पञ्चायतमा प्रचण्डले कति आश्वासन दिएको, केपीले कति आश्वासन दिएको, पानी जहाजै चलाइदियो नि।
आश्वासन दियो नि त सर।
अब केही दिन मात्रै बाँकी हो, पानी जहाजको टिकट किन्न लाइन लाग्नुहोस्। अब चन्द्रमामा केबल कार पुर्याउन बाँकी छ, बालेन शाहले चन्द्रमामा केबल कार पुर्याइदिन्छन्, अनि दङ्ग नेपालीहरू केबल कार चढेर चन्द्रमामा जान्छन्, यो मात्रै बाँकी छ।
सुरुङ युगमा त देश प्रवेश गर्यो, अस्ति तामझामका साथ उद्घाटन भयो, त्यहाँ फेरि केपी ओलीको नामै हटेछ।
अब
एकजनाले फेरि व्यङ्ग्य गरेर भनिरहेको थियो, राजाको तिमीहरूले नाम हटायो, यिनीहरूले तिमीहरूको नाम हटायो भनेर।
त सही कुरो हो, जे रोप्नुभयो त्यही फल्छ, स्वाभाविकै हो। अब सुरुङ युद्ध प्रवेश गरौँ, अब के भयो त? रोजगार आयो, उद्योग खुले, कारखाना खुले, के भयो त? त्यो पनि हाम्रा पैसाले होइन, जापानले पैसा दिएर ऋण दिएर बनाएको। ऋण काटेर छोराको बिहे गऱ्यो भने त्यो ऋण त भोलि बुझाउनुपर्छ।
त्यही बुझाउनलाई पैसा उठाउने चाइनिज कम्पनीले जिम्मा लिइसक्यो।
अनि चाइनिजले लिन्छ हो, चल्छ त, अनि त्यसले धान्छ त जम्मै, ब्याज पनि धान्दैन।
प्रत्येक गाडी बुढे बापत 600 400 बुझाउने हामीले।
सुरुङ युद्ध यो सुरुङको उसमा भयो प्रवेश गरौँ, राम्रो कुरो, तर त्यसले कति फाइदा भयो त देशलाई? फाइदा हुनु पऱ्यो, उद्योग खुल्नु पऱ्यो नि त, रोजगार सिर्जना हुनु पऱ्यो नि त, निकासी बढ्नु पऱ्यो नि त। व्यापार घाटा कति छ थाहा छ तपाईँलाई? यो देशको बजेटभन्दा बढी वर्षको व्यापार घाटा छ, घट्यो त व्यापार घाटा घटेन। त्यसैले यो अहिलेको यो संविधान अन्तर्गत बालेन छोडिदिनुहोस्, भगवान् कृष्णलाई ल्याएर यहाँ प्रधानमन्त्री बनाइदिनुहोस्, केपी शर्मा ओली र प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ। किन साधनै त्यस्तो छ। इँटाको बनाउने साँचो बाङ्गो छ भने इँटा बनाउन पिएचडी गरेको मान्छेलाई ल्याएर इँटा बनाउन दिनुहोस्, इँटा बाङ्गै निस्किन्छ।
नेपाल लामो समयको इतिहास हेर्ने भने हामी साम्प्रदायिक हिसाबमा एक आपसमा मिलेर बसेको समाज हो, धर्म धर्ममा नबाँडिएको समाज हो। जात जातमा द्वन्द्व छिटपुट भयो भने त्यस्तो अन्य देशमा जस्तो त्यो परिस्थिति सिर्जना नभएको। अब अहिले चाहिँ बिस्तारै अशान्त धर्मका नाममा जातका नाममा जुन लडाइँ झगडा हुन सुरुवात गरे जस्तो देखिन्छ नि, यो त राम्रो सङ्केत होइन नि त।
राम्रो सङ्केत होइन, तर किन साधन खराब ल्याएपछि त्यतैतिर गयो। 80% हिन्दू धर्मावलम्बी भएको देशमा प्रजातन्त्रमा त बहुमतको शासन हुन्छ नि। अहिले बहुमत स्वतन्त्र पार्टीको छ, एमाले र काङ्ग्रेस चुप लाएर बसेका छन्। जब 80% जनसङ्ख्या भएको हिन्दू धर्ममा किन धर्मनिरपेक्ष आयो? अघि मैले भने ल धर्मनिरपेक्ष आयो, गणतन्त्र पनि आयो, सङ्घीयता पनि आयो, फाइदा के भयो त? व्यापार घाटा घटो घटेन, कृषि उत्पादन बढो बढेन, यहाँ औद्योगिकरण भयो भएन, नेपालीलाई यहाँ रोजगार सिर्जना भयो भएन, के भयो त? तपाईँ परिवर्तन गर्नुहुन्छ भने परिवर्तनको सङ्केत देखिनुपर्छ।
तर धर्मनिरपेक्षता भनेको नि सबै धर्मलाई सम्मान गर्ने, आफ्नो धर्म मान्न पाउने भन्छन् नि त उनीहरू।
फाइदा होइन होइन, गजब छ गजब छ बा।
अनि राजा भन्दा त गणतन्त्र राम्रो, जनताको छोरो किसानको छोरो पनि भोलि राष्ट्रपति हुन पाउँछ भने
अनि हो भयो त, ल भयो त, के भयो त? किसानको छोरो जनता 3-4 जना किसानका छोरा भयो, हो भयो त।
तनहुँमा जन्मेको मान्छे राष्ट्रपति छन् आज,
सिङ्गापुर भयो त, तनहुँमा जन्मेको बाउ यहाँ राष्ट्रपति भयो। त्यो राष्ट्रपति भएको देशमा उसकै छोरो बस्न सक्दैन, ऊ बेलायतमा छ, ऊ माल कमाउने, ऊ वहाँ घर बनाउने आइरहेको छ। के बेलायततिरका एनआरएनएका के प्रेमगा मगरले 7वटा घर छ रामचन्द्र पौडेलका छोराको भन्छन्।
त्यो त कमायो होला नि त उतै।
खण्डन मण्डन छैन भन्नु पऱ्यो नि त। यता कमाएर उता पठाए कि त्यो पनि त अनुसन्धान हुनुपर्ने होला नि त। जाँचबुझ आयोग ऐन अन्तर्गत बनाएको गठनलाई पनि अदालतले सिद्ध्याइदियो। त्यसैले यो जम्मै भ्रष्टाचार उन्मुख व्यवस्था हो। यसमा भ्रष्टाचार बाहेक केही हुँदैन र कुनै कोही आएर पनि जनताको समस्याको समाधान हुँदैन। तपाईँ हिन्दू धर्मलाई प्रतिस्पर्धामा लगाइदिएपछि हिन्दूहरू उठे, बहुमतको कुरो।
आज हामी कुराकानी गरिरहँदा अलि विषम परिस्थितिमा छौँ, तराईमा एक किसिमले आक्रान्त छ, समाधान के हो त अब त्यसो भए?
समाधान त पहिले तपाईँको यो संविधान फ्याँक्नुपर्छ, धर्मनिरपेक्ष हटाउनुपर्छ। अघि मैले भने नि प्रजातन्त्रको कुरा गर्ने, बहुमत हिन्दू भएका देशमा धर्मनिरपेक्ष माग थियो आन्दोलनमा, धर्मनिरपेक्ष माग थियो, विदेशी पैसा खाएर पास गरे होइन। गिरिजाप्रसाद कोइरालालाई थाहै थिएन अरे धर्मनिरपेक्ष, पेन्सिलले लेखेर थपेका अरे धर्मनिरपेक्ष। त्यसैले समस्या संविधानमा छ, समस्या व्यवस्थामा छ। संविधानमा समस्या भएको
फेरि अल्पसङ्ख्यकलाई पनि त संरक्षण गर्नुपर्छ होला नि त राज्यले।
संरक्षण त झन् हुन्छ, हिजो थिएन त। अल्पसङ्ख्यकलाई बहुमतलाई हिन्दू राष्ट्र गराएपछि त्यही हिन्दूवालाले अल्पसङ्ख्यावालालाई संरक्षण गरेका थिए। अहिले भन्नु न, मुस्लिम धर्मावलम्बी मानिसहरू किन हिन्दू राष्ट्र हुनुपर्छ भन्छन्।
अब कतिपयले फेरि पछाडि फर्किन्न भन्छन्,
उनीहरूले के महसुस गरेका छ भने हिन्दू राष्ट्र भयो भने हामी संरक्षित हुन्छौँ। नेपालमा फेरि यो धर्मनिरपेक्षको प्रयोग गलत भयो। धर्मनिरपेक्ष भनेको धर्मले राज्य सञ्चालन गर्न धर्म बाहिर निरपेक्ष भनेको। नेपालमा कहिल्यै पनि धर्मले शासन गरेको होइन, यहाँ राजनीति रूपले शासन गरेको। यहाँ चाहिँ धर्मनिरपेक्षको रूपमा प्रयोग के गरियो भने विदेशी पैसा ल्याएर धर्मान्तरण गरियो। हरेक चौथा घरमा चार घरको एक घरमा चर्च देखिन्छ, विदेशी पैसा। मुसलमानको चाहिँ तपाईँको यो चाहिँ मदरसा छ, त्यो पनि जम्मै नेपालका चाहिँ जुन भूमिपुत्र मुस्लिमहरू हिन्दूको विरुद्धमा छैनन्, रोहिङ्गा आए।
मदरसा
अब अहिले भन्नुहोस् बागमतीका सुकुम्बासी अथवा हुकुमबासी जे भए हटायो, तर कपनका रोहिङ्गा 50 देखि 60 हजार त्यहाँ सार्वजनिक ठाउँमा बसेका छन्। ती मान्छेलाई किन बालन सरकारले हटाउँदैन छन्, किन हटाउँदैन त?
तराईका अधिकांश ठाउँमा छन्,
आइजिपीले भन्न थाल्यो है हाम्रो सुरक्षाका लागि त यी रोहिङ्गा शरणार्थी समस्या हुन सक्छन्।
फेरि मानवता पनि हेर्न पर्ला नि त, अन्तर्राष्ट्रिय कानुन होला।
अनि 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 मानवता चाहिँ थियो थिएन त। अस्ति सुकुम्बासीको घर भत्काउँदा चाहिँ के थियो मानवता? सुकुम्बासी सरकारी जग्गा बस्न पाउँदैन भने रोहिङ्गा पनि बस्न पाउँदैनन्।
अनि तेस्रो देशका मान्छे नेपालमा छिर्दाखेरि पासपोर्ट हेरेर छिराउने कि त्यसै खुरुखुरु छिराउने?
त्यसै खुरुखुरु छिर्दा रहेछन् भन्ने त एउटा भिडियो फुटेज आइरहेछ। तपाईँहरूलाई केही सोध्यो भनेर सोद्धा केही पनि सोधेन अरे, सुई सुई छिर्न दियो अरे।
अच्छा सोधेन हो। अनि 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 यी प्रशासन, प्रहरी, सेना, सशस्त्र, यी हाम्रा यी जम्मै राजनीति के हेरेर भए यही रोहिङ्गाले सबभन्दा ठुलो समस्या नेपालमा बनाउँछ। त्यसैले जनता बुझ्नुहोस्, यो साधन खराब भएपछि गन्तव्यमा पुगिँदैन, खराब हुँदै जान्छ। अब यो प्रणाली पनि असफल भयो, हरेक नेता र हरेक पार्टी असफल भयो। अब नयाँ मुल्ला आएको थियो, यसको पनि अनुहार यसले पनि गन्तव्यमा पुर्याउला जस्तो देखिँदैन। त्यसैले बरु जनतै जाग्नुहोस्, आन्दोलन शान्तिपूर्णै रूपमा गर्नुपर्छ, जनता नउठिकन देश जोगिँदैन।
नेपालमा अन्तिम शक्तिको रूपमा सेनालाई जनताले पनि विश्वास गरेको जस्तो देखिन्थ्यो, तर हिजो आज चाहिँ सेनामाथि पनि विभिन्न प्रश्न उठिरहेछ। अब तराईमा भएको यसमा त सेनामाथि पनि विश्वास नगरेको जस्तो देखिन्छ। यो सेनाको विश्वसनीयता घट्दै गएको
अब यो चाहिँ बडा खतरा कुरो भइरहेको छ। देशको आन्तरिक समस्यामा सेना परिचालन हुँदैन र कहिलेकाहीँ जटिल परिस्थिति आयो हुनसक्छ, तर सेना परिचालन हुनुभन्दा अगाडि प्रहरी र सशस्त्र प्रहरी पुरै फेल भयो। भोलि सेना सडकमा निस्किँदा त सेनाको आदेश पनि जनताले मानेन भने देश सिद्धिएन। अब फेरि संविधानमा सेना परिचालन सुरक्षा परिषदको निर्णय बमोजिम मन्त्री परिषदबाट पास गरेर राष्ट्रपतिबाट सेना परिचालन भएको आदेश भएपछि मात्रै सेना परिचालन हुन्छ भन्थे।
हो।
24 गते त्यही तर्क राखेर त्यही राखेर हामी चाहिँ मान्छे मार्न हिँड्यौँ, हामीहरूलाई परिचालन गरेन भन्यो।
त्यही 24 गते पनि त्यही भन्थ्यो, सिंहदरबार जल्दै गर्दा पनि हामी हेरेर बस्यो हो।
अहिले चाहिँ सिडिओले परिचालन गर्ने सेना के भयो र यसरी देखियो।
अस्ति सुकुम्बासी बस्ती पनि देखियो हटाउँदा पनि।
त्यसैले यो सेनाको पनि कथनी र करनी मिलिरहेको छैन र कथम कदाचित सेनाप्रति जनताको विश्वास उठ्यो भने देश सिद्धियो। अब के के देख्यो यो थाहा छैन, अब हुनसक्छ।
ए देश सिद्धाउने डिजाइन पनि हुनसक्छ
भन्नु न, 24 गते चाहिँ मैले बोलेँ सुरक्षा परिषदको निर्णय गराएर यत्रो सङ्कट आएका बेलामा सेना परिचालन गर्नु पर्दैन भनेर। अहिले त खुरुखुरु सिडिओले सेना परिचालन गरिरहेछ। संविधानमा त सिडिओले सेना परिचालन गर्ने व्यवस्था छैन। यो चाहिँ नमिलेको कुरो हो। अब यसरी हल्का फुल्का सामान्य ठाउँमा सेना परिचालन गर्नु हुँदैन। र अर्को एउटा के छ भने भारतमा कक्रोचको आन्दोलन 36 दिन चल्यो, लाखौँ मान्छे आए, तर कुनै एउटा मान्छे मरेन।
हो।
हाम्रो चाहिँ 15 जना मान्छे सडकमा आए कि ड्याङ्की डङ पुलिसले गोली हान्छ। यसको पछाडिको कारण के हो? गोली त चलाउने त धेरै कार्यविधि छन्। पहिले डन्डी लाग
भारतमा पनि त्यो विभिन्न छर्राहरू के के चलाउँदो रहेछ जसले मान्छे मर्दो रहेछ, ढल्ला मात्रै रहेछन्।
हो।
त्यो चाहिँ परिस्थिति नेपालमा चाहिँ किन गर्दैन? यहाँ रबरको गोली हुँदो रहेछ, अनेक हुँदो रहेछ
अब यहाँ चाहिँ के छ भने, अब यहाँ के हो, अब यहाँ चाहिँ पहिले के गर्नुपर्छ भने पहिले लाठीचार्ज, पहिले माइकिङ गर्नुपर्छ, पहिले लाठीचार्ज, त्यहाँबाट भानेन भने फोहोरा, त्यसपछि हवाई फायर, त्यसपछि मात्रै घुँडा तल फायर गर्ने।
हो।
नेपालको त 46 साल यता कसैको पनि घुँडा तल गोली लाग्दैन, पुलिस पनि पटापट हान्छन्। भनेपछि के हो, आतङ्ककारीलाई त हिजो मार्नुपर्ने बेला त मारेनन् माओवादी द्वन्द्वका बेलामा।
आतङ्ककारीले हाने जस्तो हान्छन् जनतालाई।
त्यसैले यो पनि के हो, 15 जना निस्किने बित्तिकै गोली चलाइहाल्नुपर्ने, 15 जना निस्किने बित्तिकै सेना परिचालन गरिहाल्नुपर्ने, हेलिकप्टर उडिहाल्नुपर्ने आकाशमा, यसले पनि सेनालाई हल्का फुल्का बनाउँछ। अब किन यो बालेनको सेना भएर हिँडिराखेको छ यो चाहिँ म पनि भन्न सक्दिनँ। संविधान त यसरी सेना परिचालन गर्नु हुँदैन,
अहिलेको सरकार सिंहदरबारबाट होइन भद्रकालीबाट चलिरहेछ भनेर पनि कति बेला आशंका गरिरहेछन्। त्यो बल दिन्छ त्यस यी घटनाक्रमले,
हुन पनि सक्छ, के भन्न सकिन्छ र, यो भन्न त सकिँदैन। अब यसको परिणाम आएपछि भनौँला, यो परिणाम के का लागि हो भन्ने कुरो, अस्थिरता सिर्जना गर्ने, गृहमन्त्री जहाँ जहाँ घुम्छ त्यति ठाउँमा चाहिँ तपाईँको द्वन्द्व हुन्छ, धार्मिक द्वन्द्व हुन्छ, अनावश्यक ठाउँमा सुरक्षा निकायले गोली चलाउँछ, विद्युत प्राधिकरणले बिजुली मारिदिन्छ।
दङ्गा हुन्छ।
भनेपछि सरकार नै चाहँदैछ कि यो द्वन्द्वका लागि कहाँ पुर्याउने द्वन्द्व हो, भोलि विदेशी सेना ल्याउने खेल हो कि? त्यसैले यो पनि बडा रहस्यमय कुरा छ नि।
यो रहस्य पर्दा खुल्दै जाला पछि भविष्यमा, तर यस्तो गर्नु देशका लागि घातक छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।